आज चाहिँ यहाँ रामेछाप मन्थली सोलमारी होटलमा खाना खाने क्रम जारी छ। झन्डै झन्डै 4 बजे, बिहान 4:30 बजेदेखिको यात्रा सकाएर अब अहिले यहाँ यो यात्रामा यहाँनिर बिहानी 10 बजेको समय लन्चको टाइम हुँदैछ र लन्च खाने काम पछाडि चिकन खाना अर्डर गरेको थिएँ। अब यात्रा अझै छ नि त अगाडि होइन, त्यसले गर्दा थोरै भए पनि खाना चाहिँ खाइदिनु पऱ्यो। पैसा उडाउँदै गाडी उडाउँदै भन्दैछन्। मुकेश थापाको पनि खिचिरहेछ यहाँ। साग, काउली, चिकन, पापड। अब यसरी खाने क्रम जारी छ त्यहाँ। मान्छे भ्याइ नभ्याइ छ, अलिकति मात्रै खानु पऱ्यो। सादा भात। के हाल्नु होला आमा भयो? यो दाल अलिकति हाल्नु, खाना पुग्यो। पुग्यो। पुग्यो खाना, धेरै नखाऊँ अब यात्रा छ।
10 बजेतिर तपाईँको यहाँ मन्थली आएर बिहानै खाना
खाएको ल।
यति खानाको लगभग 300 रुपियाँ तिरेँ मैले। अब होटलमा चिकन सिकन अब एक दुईवटा चक्का हुन्छ, त्यो माथि धेरै खानु पनि हुँदैन। यहाँ मलाई सबै पुग्यो।
यहाँ यता यता एउटा राखेँ, यता एउटा यता राखेँ, अब दुईवटा बाँकी चिकन खाना है।
खै थप खाना हुँदैछ त्यहाँ।
आउँछ।
ल
एउटा प्लेट त त्यहाँ, एउटा प्लेट ल्याएर खाना खाउनुलाई।
मैले डल्लै खाइसकेँ।
ल थप खाना, थप खाना त, थप खाना कति काका
सारारा
ओके बस्नु, एक प्लेट म ल्याइहाल्छु। थप खाना, थप खाना, थप खाना
खाना पुग्यो, पुग्यो सबै।
थप खाना।
खाना पुग्यो, खाना पुग्यो।
ल ल ल, म हालिदिइहाल्छु नि, म हालिदिइहाल्छु। ल हुन्छ, साथीहरू हाल्नु, म थप्छु।
खाना थप खाना भन्दै हुँदैछ।
ल थप खाना कता, थप खाना यता।
ल अब यहाँदेखि खाना खाएर हामी पुगिन्छ होला। ल यसो गरौँ, यसो गरौँ, यसो गरौँ। खाइसकेँ मैले खाना खाइसकेँ, खाना खाइसकेँ। खाना यहाँ मान्छेहरू खाना खाँदैछ। म बाहिर निस्केँ। अब यी मन्थली सोलमारी होटलमा अब यो मसला खाइदिउँ न त। मसला छ, सुपारी छ, यो गुलियो गुलियो चिज छ। पोख्यो पोख्यो, दुईवटा जति उफ्रेर गयो। हामी आएको बस हो 4597 नम्बर बसमा हामी आएको आज चाहिँ। फलफुल दोकान, सुन्तला, अङ्गुर, केरा, सालपु रकमी, ढङ्गेश्वरी। साथीहरू त्यो खाना खाइसक्यो। यस्तो छ यहाँ यो मन्थली यसरी हुँदैछ।
अब मन्थली बजार रामेछापमा छौँ। अब यहाँ सोलमारी होटलमा खाना खाएर अब माथि
हो, त्यसलाई उता चाहिँ
पहाडी इलाकातिर चढ्दै ओह्रालो चढ्दै
आउँदा आउँदा नि सुकुरले भ्याम जुधेर इट्टीले कटेको रहेछ, ठ्याक्क छेउमैबाट अड्किरहेको।
अनि त्यसपछि हामी खोलातिर ओखलढुङ्गा बास हजुर क्रस गर्नेछौँ। आजको यहाँको यो बिचको यात्रालाई यहीँ टुङ्गाउँदै सबैलाई बाई बाई।